साग यति टिपिसक्यौँ देपालाई खुवाउनुको लागि। अनि आमा धेर भइरहेछ नि, आमा मर्ने अरे। हेलो एभ्रिवान, नमस्ते, सेवारो। मेरा सबै युट्युब फ्यामिलीहरूलाई फेरि पनि म वेलकम गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि साथीहरू, म चाहिँ झन्डै झन्डै आफ्टर 2 विक्स पनि होइन, झन्डै झन्डै 16, 17, 18 दिन पछाडि चाहिँ म तपाईँहरूको सामुने फेरि पनि उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर। मैले चाहिँ तिहारदेखि पछाडि कुनै पनि भ्लग हाल्नु सकिरहेको थिइनँ। मेरो त्यस्तै घरमा प्रब्लमहरू थियो, मेरो केही आफ्नै समस्याहरूको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन पाइरहेको थिइनँ। र आज चाहिँ साथीहरू म फ्री भएँ सबै कामहरूबाट, त्यही भएर चाहिँ म आज तपाईँहरूको सामुने नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ भिडियोलाई हेरिदिनु हुनेछ, पहिला जसरी नै माया गरिदिनु हुनेछ भन्दै आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु। भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म। अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ मेरो भ्लग के हुनेछ भने, आज चाहिँ हाम्रो भेटघाट कार्यक्रम यस्तो हल्का फ्यामिली गेट टुगेदर जस्तो हुनेछ। मेरो चाहिँ देपा चाहिँ, देपा भनेको चाहिँ हाम्रो राईहरूको भाषामा चाहिँ देपा भनेको चाहिँ आफ्नो बाबाको दाजुलाई भन्छ होइन। अनि हाम्रो देपा चाहिँ युकेमा बस्नुहुन्छ। अनि पहिला पहिला चाहिँ देपा वर्ष वर्षमा आइराख्नुहुन्थ्यो, हामी सबैलाई भेट्नुहुन्थ्यो। अनि यसपालि चाहिँ झन्डै 3 वर्ष पछाडि आउनुभएको। मैले त देपालाई नभेटेको धेरै नै 9-10 वर्षै भइसक्यो। म पनि बाहिर विदेशमा थिएँ, त्यही भएर हाम्रो भेट भएको थिएन। अनि यसपालि चाहिँ देपा आउनुभएको छ, ठ्याक्क भेट हुने मौका जुरेको छ। अनि आज चाहिँ देपा हाम्रो मेरो घरमा, माइती घरमा आउनुहुने अरे। अनि देपालाई भेट्नु चाहिँ हामी सबैजना, दिदी, हामी, मेरो छोरी, हामी सबैजना चाहिँ देपालाई भेट्नुको लागि चाहिँ जाँदैछौँ। अनि देपालाई चाहिँ स्पेसल एकदम नेपाली खानाहरू मनपर्छ नि त होइन। अनि हामीले चाहिँ देपालाई के खाने देपा भनेर हामीले सोद्धाखेरि चाहिँ देपाको चाहिँ लोकल कुखुराको मासु अनि कोदोको ढेँडो खाने देपाको चाहिँ रहर रहेछ। अनि आज चाहिँ अब हामी बजारमा सपिङ गर्दै गर्दै, के भन्छ, कोदोको पिठोहरू किन्दै किन्दै हामी जाने। अनि जति पनि अब हाम्रो घरमा हुनेछ सबै भरेको भराकुसारीहरू, हाम्रो सबै फ्यामिलीको गेट टुगेदरहरू तपाईँहरूलाई म भिडियोमा राख्ने नै छु। अनि अर्को कुरा, हामीले चाहिँ आफ्नै अर्ग्यानिक, यहाँनिर आऊ त छोरी। अनि यहाँ देपालाई चाहिँ हाम्रो आफ्नै हातले रोपेको हाम्रो बारीको अर्ग्यानिक साग पनि खुवाउने विचार गरेर चाहिँ म साग टिप्न गइरहेको छु। आऊ, आऊ, आऊ। मेरो ड्रेसअप हेरेर छक्क नपरिदिनु होला, जाडोमा यस्तै हो। यी। छोरी सबै। ए, तिमी त मिके, बाहिर, बाहिर, गेट आउट। यो चाहिँ लसुन सागहरू, यो चाहिँ हामीले अस्ति रोपेको, यो त ग्याजक्कै हुन्छ होला हौ। यो चाहिँ नेपाली स्टाइलमा अर्ग्यानिक, नेपाली फुड खुवाउने हाम्रो चाहना छ।
कति कति गाह्रो रहेछ तिमी बिना यहाँ। प्रतीक्षा तिमी, प्रतीक्षा। अनि कालेको नभेटेको भए ठिकै हुन्थ्यो।
यति टिपिसक्यौँ देपालाई खुवाउनुको लागि। अनि यहाँ एउटा रहेछ घरकै, यही अब
दिदीकोमा भन्न।
आइज, आइज, अघि भनिसकेको छु, भनिराख्नु पर्दैन। यहाँ सबै। ल त गाइजहरू, अब चाहिँ हामी लागेको माइती घरतिर। मामा, लु। चाहिँ मेरो मामा पनि आउनुभएको छ पहाडबाट।
आमाको दाजु, बाउको दाजु।
सफाडी, सफाडी, सफाडी। सफाडी, सफाडी, सफाडी।
ढिलो हुन्छ हौ।
टेम्पोमा अट्दैन नि त। भानुचोक, भानुचोक। कसलाई अगाडि चढ्नुको हतार परिजान्छ। लु, भित्र बस, म आउँछु।
भित्र जा। यहाँ भानुचोक सब्जी मन्डीमा आएको मामाले चाहिँ स्याउहरू लगेर जानुहुने रे पहाड। लु स्याउ यो कसरी किलो?
यो 280 लानु, यो 3 लानु।
यो अब अलिकति हरियो परियो सागसब्जी पनि लानु पर्यो बजार आएको बेलामा। 20। ल सपिङ पनि भयो। मामा जाउँ लु, अरू के लिनु छ मामा? के लिनु छ? बिस्कुटहरू उहाँ जाउँ आउनु। मामा चाहिँ पहाडबाट आउनुभएको थियो यहाँनिर उपचार गर्नको लागि होइन। अनि मामा चाहिँ भोलि फर्किँदै हुनुहुन्छ। अनि मामाले पनि के के लानु हुने अरे पहाडको लागि। कोदोको पिठो छ बोजू? कोदोको पिठो पाउँछ? उहाँ किन्नु बिस्कुट आउनु मामा। आमा सुगर फ्री वाले राम्रै वाले नै बिस्कुटहरू खै हेरौँ न, ठुल्ठुलो प्याकेटको बिस्कुटहरू चाहिँ। अनि यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, हामी चाहिँ घर आइपुग्यो साथीहरू।
दुसरी उठेको छैन अझै? दाजु
ओठ फुल्लिने लिपस्टिक लगाइरहेको गाइज। हामीले चाहिँ छोरीले किनेको अरे होइन, लिप बाम भनेर किनेको अरे, भरे त ओठ फुल्लिने खालके परेछ, पोलेर मरे। कत्रो देखेको छ मेरो ओठ,
उठ न हौ, नटखट न हौ।
त्योहरू भन्ने
सबै किनेर पनि ल्याइदिनु पर्ने सबै, अब त्यो बुढीले बनाउने कुखुरा बना
मेरो ओठ कत्रो देखेको छ गाइजहरू। यो चाहिँ ओठ ठुलो बनाउने लिप बाम लगाएको।
काटिदिन्छ, म पकाइदिन्छु।
न्यू लिपस्टिक सानीले भर्खर किनेको अहिले त
कहिलेको लागि कुखुरा भरे बेलुकाको लागि।
यसकै नोट आइना चाहिँ अन्त आइनी यहाँ दिदीकोमा।
आमा नमस्ते। मेरो आमा चाहिँ मैले भने नि तपाईँहरूलाई गाइज, म चाहिँ घरको समस्याले गर्दाखेरि भ्लग बनाउनु पाएको थिइनँ भनेर। अस्ति चाहिँ मेरो आमाको चाहिँ एपेन्डिक्सको अपरेसन भएको नि त, एकदम इमर्जेन्सी दुखेर भत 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 पोलेर हामी इमर्जेन्सी कुदाएर तुफान कुदाएर चाहिँ अपरेसन गरेको। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ क्याम्पमै थिएँ होइन। इमर्जेन्सीमा यताउता कुद्दा आमालाई स्याहार सुसारमा म बिजी भएर चाहिँ मैले भ्लग बनाउनु पाइनँ। हेर्नुहोस् त यहाँ, यो चाहिँ अस्ति चाहिँ घोपामा लगेर आमाको एपेन्डिक्सको अपरेसन परेको। अब भोलि फेरि क्याम्प लानुपर्ने छ। भोलि चाहिँ टाँका खोल्ने दिन हो।
मलाई त फुल्लेर कस्तो दुख्दैन, फुलेर मर्नु आँटेको छ, कुहेर होला।
दुख्दैछ छैन? त्यही भएर चाहिँ साथी तपाईँहरू कारण थाहा पाइहाल्नु भयो होला। म चाहिँ यसै कारणले गर्दाखेरि चाहिँ म भ्लग के भन्छ भ्लग बनाउनु पाएको थिइनँ। अनि आज चाहिँ अब आमा पनि अलिक सन्चो हुनुभएको छ।
देपाहरूसँग
आज चाहिँ मेरो देपाहरू आउँदै हुनुहुन्छ, त्यही भएर आजको चाहिँ बनाएको मैले। आज पनि म त्यस्तो भिडियो बनाउने मेरो फुर्सद चाहिँ छैन होइन, त्यही भएर पनि मैले आज चाहिँ बनाऊँ न त भनेर यसो पछि मेमोरीको लागि पनि हुन्छ भनेर चाहिँ मैले बनाएको।
आमा मरो भन्ने चाहिँ भन्नु
त्यो के त्यस्तो अवश्य अवश्य बोलेको?
धेरै भइरहेछ भन्न।
आमा धेर भइरहेछ अरे, आमा मर्ने अरे।
कस्तो मनपर्छ यस्ता।
साग धुने कार्यक्रम हुँदैछ यहाँनिर, साग धुँदैछ।
हल्ले भयो क्या।
दुसै यसलाई पनि गिटारिस्ट बनाएँ यसलाई पनि।
हिजो लडी लडी गएको।
कुखुराको यहाँ चाहिँ के हुँदैछ? अहिले हाम्रो कुकरको चाहिँ खालि जिब्रो प्लित्त निस्किजान्छ, के भएको यो प्लित्त पल्टी जान्छ हौ।
हाम्रो देपाको लागि स्पेसल यहाँ रेडी हुँदैछ है हाम्रो गाई।
नेपाली लोकल नेपाली के भन्छ टिपिकल खाना खानु आज चाहिँ लोकल कुखुरा जस्तो कोदोको ढेँडो, अर्ग्यानिक साग।
हाम्रो देपाको लागि।
गाइजहरू, मेरो चाहिँ देपा आइपुग्नु भयो।
हेर त तँलाई दिदिसक्यो त्यसले।
देपा मेरो भ्लग, मेरो देपा हाम्रो राईको
पापाको भाइ।
चिसो खान्नस्?
भाषामा चाहिँ बाबाको दाजु भर्खर आइपुग्नु
खाँदैन हौ चिसो।
ए ओइ पियर खान्नस्?
भयो। यो चाहिँ मेरो भाइ हो, हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो जेठी फुपूको छोरा, ह्यान्डसम छ यहाँ।
दुसै जान हौ दोकान।
यसले खाँदैन चिसो।
ऊ नेपाली।
म चाहिँ साथीहरू अब कुकिङतिर लागेको, यहाँनिर म चाहिँ आलुदम पकाउन आँटेको छु। म चाहिँ एकदम जहाँ गए पनि म चाहिँ एकदम कुकिङमा हो। यो चाहिँ बुहारीले लोकल कुखुराको मासु पनि बनाएर रेडी पारिसकेको छ। अब यसको पनि म व्यवस्था गर्न गइरहेको छु। अनि मलाई चाहिँ ढेँडो बनाउन आउँदैन, ढेँडो चाहिँ हाम्रो बुहारीले बनाउँछ, कोदोको ढिँडो। किचनहरू यस्तै छ, एकदम मेस छ होइन, पछाडिको चाहिँ इग्नोर गरिदिनु होला, यस्तै छ। गाइजहरू, हाम्रो चाहिँ यहाँ सबै पाकिसक्यो। यहाँ चाहिँ मैले कुखुरा भुटेर कुखुराको सुपलाई सिटी लाउँदैछु भयो। यो चाहिँ हाम्रो ढेँडोको लागि पानी बसाउँदैछ बुहारीले। अनि चाहिँ मैले यहाँनिर मेरो ए ठन्डा भयो, मेरो आलुदम पनि रेडी भइसकेको छ। अनि
मैले पनि त्यस्तै भनौँ अस्ति, सबैले दिइरहेको छ किन दिनु
खै कुरा त अन्त।
हेर घाँटी हेरेर हार्ने हो क्या है।
भनेर भन्नु।
अब त्यो पैसा कहाँ खाँचो छ?
स्यारुलाई किनिदिएको घाँडै भयो।
बोकिबस्छ त्यत्रो साइकलहरू।
भान्जी छ त।
आमै लु कुलुङ्गे नि। नानी बाजेलाई पक्रेर हातमा, बाजेलाई पक्र।
बाजेलाई हातमा पक्रिनु।
Bye bye
Bye bye bye bye Depa.
त्यो त गयो त नि म्याडम छ।
बाई।
त्यो त
मामीहरू एक्लै जानु मानेको देपासँग।
साइकलहरू त पक्रिँदै गयो।
त्यहाँ बन्दुक लिएर आएछ।
अन्त म त लुगा छान्दै थिएँ कि बाजेले मुनि गएर पुरा के के किनेर ल्याएछ हेर्नु न।
ला साइकल किन्नु मानेन,
साइकल छान्दै थियो भनेर भन्ने।
अँ, चढाउनु भयो, कुदाउनु लाउनु भयो, कुदाउँदैन
ए
कुदाउनै आउँदैन।
यस्तो ब्याग घडी
के भनौँ?
साइकलै किन्नु मानेन अरे, के के पो किन्नु लगाएछ, कुदाउनै आएन अरे।
यो
के पो किनेछ हेर्नु न, के किनेको यो बन्दुक सन्दुक
गाडी गाडी अनि चलाउनु त आएन।
चलाउनु त नानी किन साइकल नकिनेको?
कुदाउनु त आएन।
के के हो किनेर आएछ। म त लुगा छान्दै थिएँ यो होइन, पुरा मुनि गएर अझै लुगा पनि।
के बेको यो?